युवापुस्ताका चर्चित कमेडियन मेक्सम गौडेल दिल्लीको मेदान्त अस्पताल भर्ना भएका छन्। प्याङ्क्रियाजमा घाउ भएपछि उपचारका लागि उनी त्यहीँ भर्ना भएका हुन्। कमेडियन सुमन कार्कीले सामाजिक सञ्जाल मार्फत सहकर्मी गौडेल अस्पताल भर्ना भएको जानकारी दिएका छन्। पहिलेदेखि गौडेलले त्यहाँ फलोअप उपचार गराइरहेको कमेडी नाइट विथ च्याम्पियनका निर्देशक विशाल भण्डारीले जानकारी दिनुभएको छ। उनले गौडेलको स्वास्थ्यमा अहिले ठिक भए पनि फलोअपका लागि त्यहाँ पुगेको जानकारी गर्नुभएको छ। कमेडियन गौडेल 2 महिनादेखि प्याङ्क्रियाजको समस्याबाट पीडित भइरहनु भएको थियो। यसअघि उनले बानेश्वर स्थित सिभिल अस्पतालमा उपचार गराए पनि कमेडी नाइट विथ च्याम्पियनका 4 एपिसोड गरेपछि उनी बिरामी भएका थिए। कमेडी च्याम्पियनबाट उदाएका गौडेलले छक्का पन्जा 5 र फेरि रेशम फिलिली चलचित्रमा समेत अभिनय गरिसक्नु भएको छ। कमेडियन सुमन कार्की लगायतका सहकर्मीहरूले सामाजिक सञ्जालबाट गौडेलको स्वास्थ्य लाभको कामना गर्दै चाँडै रेस्ट गरेर आफ्नो कार्यमा सक्रिय रहन बताउनु भएको छ। साथै मेरो तर्फबाट पनि उहाँलाई स्वास्थ्य लाभको कामना छ।